बनेका छौँ र हामीले आराधना गरिरहेका छौँ। परमेश्वरले आफ्ना अभिषिक्त छोराछोरीको जीवनबाट कति पनि आराधना संसारमा शैतानलाई, शरीरलाई, धन पैसामा गएको र संसारका देवी देवतामा गएको पटक्कै उहाँ चाहना गर्नुहुन्न, इच्छा गर्नुहुन्न। हरेक कुराहरूबाट चाहिँ महिमा उहाँ इच्छा गर्नुहुन्छ। उहाँले चाहिँ डाही प्रेम गर्नुहुन्छ हामीलाई, प्रिय मित्रहरू। त्यसकारण हामीहरूको जीवनशैलीबाट, हामीहरूको दिनरात, हामीहरूको वर्तमान जीवनबाट आर्थिक, भौतिक, समय, हामीहरूको धन्यवाद, हरेक परिस्थितिमा चाहिँ प्रार्थनाबाट चाहिँ परमेश्वरको आराधना हुनुपर्दछ। धनवान जीवन है, हामीहरूले चाहिँ अयुबलाई भने जस्तै तपाईँले नै दिनुभयो, तपाईँले नै लानुभयो भनेर सम्पूर्ण चिन्ता फिक्रीलाई चाहिँ, सम्पूर्ण विपत्तिलाई, सम्पूर्ण आलोचनालाई, सम्पूर्ण विरोधलाई, समस्यालाई पछाडि राखेर परमेश्वरको वचनलाई प्रायोरिटी दियौँ, उहाँको नाउँलाई प्रायोरिटी दियौँ र उहाँको उपस्थितिमा समय बितायौँ भने त्यो नै सच्चा आराधक हो। चाहे सम्पत्तिमा होस्, चाहे विपत्तिमा, चाहे एक्लोमा होस्, चाहे सबै भिडभाडमा होस्, चाहे घर